प्रचण्ड नेतृत्वको सरकार बंगलादेशलाई बिजुली बेच्ने अन्तिम तयारीमा। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बंगलादेशलाई पनि बिजुली बेच्ने तयारी तीव्र पारेको छ। प्रधानमन्त्री प्रचण्डकै पहल र अग्रसरतामा तत्कालका लागि 40 मेगावाट विद्युत बंगलादेशलाई बेच्ने समझदारी भएको थियो। सोही अनुसार बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले 16 पुस 2080मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बंगलादेश, भारत र नेपालका निकाय बीचको त्रिपक्षीय सम्झौता अनुसार हुने गरी 5 वर्षसम्म खरिदका लागि बोलपत्र टेन्डर आह्वान गरेको थियो। जसअनुसार नेपाल विद्युत प्राधिकरणले बंगलादेशलाई बिक्री दर पठाएको थियो। भारतीय प्रसारण सञ्जाल प्रयोग गरेर नेपालको विद्युत बंगलादेश पठाउन सैद्धान्तिक रूपमा तीन पक्षबीच सहमति पनि भइसकेको छ। 2081 जेठ 8मा काठमाडौँ आएका बंगलादेशका वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री सावेर हुसेन चौधरीलाई प्रधानमन्त्री प्रचण्डले नियमनका सबै प्रक्रिया पूरा गरेर नेपालको विद्युत लैजान आग्रह गरेका थिए। नेपालले यसअघि 2079 जेठ 18देखि भारतलाई बिजुली बेच्दै आएकोमा प्रचण्डले 2080को जेठ 17देखि 20 गतेसम्म गरेको भारत भ्रमणमा भारतलाई थप बिजुली बेच्ने दीर्घकालीन सम्झौता पनि भएको थियो। त्यो सम्झौतापछि प्रधानमन्त्री प्रचण्डले भनेका थिए, सम्झौतासँगै 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको बाटो खुल्नेछ। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानको दृष्टिले समेत ऐतिहासिक सफलता हो। नेपालमा प्रयोग गरेर बाँकी रहेको बिजुली छिमेकी देशहरूलाई बेच्ने र त्यसबाट विदेशी मुद्रा आर्जन गर्ने सरकारको नीति छ।